साथीहरू नमस्कार। गगन थापाले फेरि आज संसदमा रवि विरुद्ध चाहिँ पुरै भाषण गरे, त्यो मैले भिडियोमा हेरिसकेँ। र त्यसकै जवाबस्वरूप यहाँनिर हाम्रो राजीव खत्री भन्ने पत्रकार, न्युज 24को पत्रकारले चाहिँ लेख्नुभएको रहेछ। यहाँनिर रवि र छवि तुलना गर्दै गगनको गुनासो, सिङ्गो देश एउटा ठगी अभियुक्तको अघि पछि घुमेको छ भनेर गगन थापाले भने पछाडि चाहिँ उनले यहाँ भनेका छन्, रमेश लेखकको विषयमा गगन मौन, आलमको विषयमा गगन मौन, धनराजको विषयमा गगन मौन, भुटानी शरणार्थी काण्डमा गगन मौन, बालकृष्ण खाँडको विषयमा गगन मौन, होइन, त्यस्तै गरेर रामहरि खतिवडाको विषयमा गगन मौन। आज रवि क्रेज देखेर बरबराएछन्, यिनको निन्द्रा हराम भएको छ। गुन्डा नाइके साथै लिएर हिँड्ने गगनले पूर्व प्रधानमन्त्रीहरूले रवि भेटेको भन्दै रोएछन्। सिङ्गो देशमा आफ्नो स्थान नदेखेपछि नबरबराउन पनि कसरी भनेर प्रश्न चिन्ह गरेछन्। फेरि त्यस मुनितिर अलि लेखेछन्, प्रमाण बुझाउन नसक्ने अनि सात अदालतको हवाला दिने अदालतका न्यायाधीश को हुन् भनेर फेरि यहाँ प्रश्न गरेछन्, को हुन् त अदालतका न्यायाधीशहरू, होइन? त्यस्तै गरेर तिनलाई कसले बनाउँछ, तिनले दफा हेर्छन् कि सत्ता भन्नुपर्छ अरे है, बात करते हो अरे क्या। लास्टमा चाहिँ यस्तो दामी स्ट्याटस लेख्छन् है राजीव खत्री। मलाई यहाँनिर अलिकति थप्न मन लाग्यो। मानिलिउँ एउटा खेल छ है, फुटबल खेल छ, अनि फुटबल खेलमा चाहिँ तपाईँको आयोजक र रेफ्री चाहिँ तपाईँको विरुद्धमा छ भने रवि लामिछानेले के गरून्? रवि लामिछानेलाई रेड कार्ड हानिदिए फर इक्जाम्पल है, तर रवि लामिछानेले यहाँ के गर्न सक्छन् रेड कार्ड हानिदिएपछि? आयोजक पनि उसकै, रेफ्री पनि उसकै भएपछि अनि ती हेर्ने दर्शकले बु बु भनेर कराउँछ नि प्रिमियर लिगहरूमा यस्तोहरूमा, त्यो नगरेर के गरून्? हो यस्तै भएको हो यो क्या। गगनजी तपाईँलाई मेरो सन्देश, तपाईँलाई अब चुनावमा पनि बु गरेर खेद्छन् त्यहाँबाट, तपाईँलाई नारा लाएर अझ सके भने धेरै रिसायो भने कालो मोसो दलेर खेद्छन्, किनभने जनता जागिसक्यो अब होइन। तपाईँहरूले कहाँ कहाँ को को आफ्नो ठेकेदार पेसेवार ऊहरू राखेको छ भन्ने कुरा सबैले बुझिसके। गुन्डाको हो हिरोको हो सबै थाहा पाइसकेको के अरे जनताले। अब अर्को पालिको चुनाव चाहिँ कहाँबाट उठ्ने हो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ होइन। अब कमेन्टमा हेरेको मैले त्यो भिडियो हेरिसके पछाडि, गगन थापाको त्यो भिडियो आए पछाडि कमेन्टमा राम्रो भन्ने चाहिँ एउटा पनि छैन। तपाईँलाई के लाग्छ साथी?